काम आएको छु किनभने चाहिँ
सिस्टम त कडा रहेछ त यहाँ। तलबाट खेल्ने रहेछ।
पनि दिए साथी के छ आराम हुन्छ नि। धेरै टाइमपछि म आज फेरि मेरो कोही पुरानो काममा आएको छु किनभने मेरो गाडी बिरामी थिएँ म, त्यही भएर आएको। म चाहिँ आज ग्यारेजमा आएको छु फेरि। मेरो अस्ति गियर ओइलको नपाएको भएर गियर ओइल म चाहिँ ग्यारेजमा चाहिँ मेरो गाडी यहाँ गियर ओइल चेन्ज गर्नुपर्ने। ल साथी मेरो गाडी माथि उठ्दैछ चाहिँ बस। गियर ओइल ड्रप बस।
ल ल ल।
5 लिटर जान्छ दादा, लास्टै कालो भएछ त गियर ओइल है। यो गियरको नट टाइ त्यस्तो मजा। हामी चाहिँ अहिले गियर ओइल निकालिसक्यो, अब नयाँ गियर ओइल हाल्ने टप टुप टुपाइरह। यो चाहिँ कति कालो छ गियर ओइल हाल्ने पुरै। न्यु गियर ओइल बक्स गाडीमा हाल्ने। साथीहरू यो गाडी किनेको नि एक वर्ष भइसक्यो। एक वर्षमा अहिलेसम्म बाइक के के पार्ट्सहरू के सबै चेन्ज भयो, तर गियर ओइल चाहिँ चेन्ज भएको थिएन। फाइनली यसो गियर ओइल पनि चेन्ज भयो, नयाँ म्यानुअल ट्रान्समिसन नयाँ गियर बक्स ओइल हालेछ। अब चाहिँ टपअप गर्नुपर्छ यसमा। गाडी यस्तो छ, अन्डर बडी चाहिँ यस्तो छ गाडी। अब पुरानो गाडीहरू यस्तै त हुन्छ, नयाँ खासै यस्तो हुँदैन। तैपनि अहिलेसम्म जहाँ भने त्यहीँ गइरह, साथ दिइरह, बस बब्बाल छ। हाम्रो जिनो दादा नेपाली दादा हुन्छ पोर्चुगिज ग्यारेजमा हामी गाडी हो। यसको दोस्रो राम्रो गाडी छ र?
सिस्टम त कडा रहेछ त यहाँ। तलबाट खेल्ने रहेछ। एक लिटर त जान्छ होला यार यसमा यार।
कति रे?
यो घुमिरहेको के हुँदैन।
यो 1 लिटर बढी जान्छ होला, 1 लिटर जान्छ होला।
एक लिटर जाला होइन?
माथि हाल्न नमिल्ने कस्तो, यहाँ तल प्रेसर गरेर चाहिँ हाल्न नमिल्ने कि फेरि।